स्क्रिन टाइम धेरै दिने वृद्धहरू पनि धेरै हुनुहुँदो रहेछ। मैले आज बुवालाई ल्याउन खोजिरहेको थिएँ, 88 वर्षको हुनुहुन्छ, मोबाइल हेर्दै गरे हुनाले आउनु मान्नु भएन, यही मेरो पल्लोपट्टि घर छ। स्क्रिन टाइम 88 वर्षको मान्छे जो उहाँको टाइममा मोबाइलै थिएन, हाम्रो टाइममा पनि थिएन। हामी यो पुस्तकालय चलाउनलाई अलि उत्साही भएको, तर कोही मान्छे पढ्न नगएको। त्यत्रो भवन छ, त्यत्रो पुस्तक छ। मैले पुस्तक झन्डै 1000 जति पुस्तक त मेरो प्रयासमा पनि त्यहाँ थपेँ, तर पढ्न कोही पनि जाँदैन। एकजना कर्मचारी पनि छ। हामी यो संस्कार संस्कृति राइट समस्या पत्ता लगाउनु भएको छ। र मैले दीपक सरलाई एउटा मेरो सुझाव के छ भने, हजुरको फोकस चाहिँ बच्चालाई छ बढी देखियो प्रेजेन्टेसनमा। अहिले त स्क्रिन टाइम धेरै दिने वृद्धहरू पनि धेरै हुनुहुँदो रहेछ। मैले आज बुवालाई ल्याउन खोजिरहेको थिएँ, 88 वर्षको हुनुहुन्छ, मोबाइल हेर्दै गरे हुनाले आउनु मान्नु भएन, यही मेरो पल्लोपट्टि घर छ। स्क्रिन टाइम 88 वर्षको मान्छे जो उहाँको टाइममा मोबाइलै थिएन, हाम्रो टाइममा पनि थिएन। अनि मैले दुई तिनवटा सुझाव यहाँहरूलाई, एकदम प्र्याक्टिकल सुझाव, बच्चाहरूलाई, सानो बच्चाहरूलाई मोबाइल हेर्ने टाइममा चाहिँ बाटोघाटोमा हिँडाइदिनुहोस् अभिभावकहरूले। हामी त्यो प्रयास गरौँ ताकि उसलाई बाहिर हिँड्दा रमाइलो लाग्छ, घरभित्र बस्दाखेरि उसलाई मोबाइल हेर्न मन लागिहाल्छ। अब बच्चाहरूलाई खाना खुवाउँदादेखि नै हामी मोबाइल देखाउने कुरालाई सकेसम्म कम गरौँ र स्क्रिन टाइम चाहिँ तोकम कमसेकम सहमतिमा, सल्लाहमा हामी कमसेकम यो घरमा चाहिँ यति 1 घन्टा अथवा 45 मिनट ल्यापटपमा काम गर्नुपर्ने मान्छेहरूलाई गरे भयो। मोबाइलमा समय खर्च चाहिँ हामी एक दिनमा 1 घन्टा गर्ने हो कि 45 मिनट गर्ने हो कि 1.5 घन्टा 2 घन्टा आफ्नो सहजता अनुसार अनुशासनमा राख्ने खालको कुराहरू एउटा त्यो गरौँ। अब हामी पहिला पढेरै आयौँ, लामो समय निजामती सेवामा झन्डै 38-39 वर्ष जागिर खाइयो, त्यसपछि 3 वर्ष जति भयो रिटायर भएको।